नेपाल ट्रष्टको कार्यालयद्वारा आफ्नो तथ्य सम्पत्ति विवरण सार्बजनिक। कार्यालयको नाममा करिब 22,000 रोपनी जग्गा, 172 रोपनी बाहेक सबै सम्पत्ति अपचलन भएको दावी। भ्रष्टाचार र अनियमितताका विषयमा प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने प्रतिपक्षी दलको माग। तामझामसहित जन्मदिन मनाएको भन्दै आलोचना, महाराजको संज्ञा दिँदै राजिनामाको समेत माग। र शेयर बजारमा मंगलबार 42 अङ्कको सुधार देखिए पनि कारोबार रकममा भने गिरावट। सबै समूहको परिसूचकमा हरियाली। सुनको मुल्य प्रति तोला 300 रुपैयाँले घट्यो।
बुबालाई के भएको मामु, केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल ट्रष्टको कार्यालयले आफ्नो सम्पत्ति व्यवस्थापन सम्बन्धी तथ्य विवरण सार्वजनिक गरेको छ। नेपाल ट्रष्टको सम्पत्तिमा सीमित व्यक्तिले मात्र रजाई गरेको भन्दै आलोचना भइरहेको बेला ट्रष्टको कार्यालयले मंगलबार आफ्नो सम्पत्ति व्यवस्थापन सम्बन्धी तथ्य विवरण सार्वजनिक गरेको हो। ट्रष्टका अध्यक्ष समेत रहेका उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले उक्त तथ्य विवरण सार्वजनिक गर्नुभएको हो। विवरण सार्वजनिक गर्दै उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पोखरेलले हालसम्म ट्रस्टको स्वामित्वमा मुलुकभर 12 जिल्लामा 21,562 रोपनी 4 आना 2 पैसा 1 दाम रहेको जानकारी दिनुभयो। सोमध्ये सबैभन्दा धेरै धादिङमा 15,101 रोपनी 11 आना 2 पैसा 1 दाम जग्गा रहेको छ। यस्तै काठमाडौँमा 4,442 रोपनी 3 दाम, चितवनमा 767 रोपनी 11 आना 1 पैसा 1 दाम, सुर्खेतमा 447 रोपनी 7 आना 2 दाम, धनकुटामा 194 रोपनी, कास्कीमा 174 रोपनी 4 आना 2 पैसा, भक्तपुरमा 113 रोपनी 2 आना 3 पैसा, सिन्धुपाल्चोकमा 27 रोपनी 13 आना 1 पैसा 1 दाम, मकवानपुरमा 26 रोपनी 1 आना 3 दाम, काभ्रेपलाञ्चोकमा 9 रोपनी 15 आना 3 पैसा 1 दाम र ललितपुरमा 8 रोपनी 10 आना 3 पैसा रहेको छ। रक्षामन्त्री पोखरेलले ट्रस्टको कार्यालयको चल अचल सम्पत्ति 78,09,77,795 पुगेको तथा 1,48,581 अमेरिकी डलर र 50,124 ब्रिटिस पाउन्ड स्टर्लिङ बैङ्कमा मौजात रहेको पनि जानकारी दिनुभयो। यस्तै नबिल बैङ्कको 5,33,244 कित्ता, होटल डेला अन्नपूर्णको 30,720 कित्ता र नेपाल औद्योगिक विकास निगमको 6,740 कित्ता सेयर रहेको पनि जानकारी दिनुभयो। उहाँले ट्रस्टको कुल जग्गा मध्ये गोकर्ण, कमलादी, टेकु, लाजिमपाट, दरबार मार्ग र ताहाचलका जग्गा मात्रै हाल लिजमा दिएको बताउनुभयो।
नेपाल ट्रस्टको नेपालभरि करिब 21,562 रोपनी 4 आना 2 पैसा 1 दाम। यो करिब किन भनेको भने अलिकति जोड्ने केही दाम केही पैसा तलमाथि हुन सक्छ भनेर करिब भने हो। यो जग्गा छ र त्यसको लाल पूर्जा नेपाल ट्रस्टसित छ। पूर्वमा धनकुटादेखि पश्चिममा सुर्खेत गरी अहिलेसम्म 12वटा जिल्लाहरूमा यी सम्पत्तिहरू रहेका छन्। नेपाल ट्रस्टमा चल सम्पत्तितर्फ नेपाली रुपियाँ 78 करोड 9 लाख, अमेरिकी डलर 1,48,000 र ब्रिटिस पाउन्ड स्टर्लिङ 50,000 र नबिल ब्याङ्क, डेला अन्नपूर्ण होटल र नेपाल औद्योगिक विकास निगमकोमा सेयर पनि छ। त्यो सेयर कति छ भन्ने कुरा पुस्तकमा छ, त्यो यहाँ मैले उल्लेख गरिनँ। नेपाल ट्रस्ट अन्तर्गत रहेका सम्पत्तिहरूमध्ये कुल 6वटा सम्पत्ति लिजमा रहेका छन्। तीमध्ये गोकर्ण, कमलादी, टेकु र लाजिमपाटको 4वटा सम्पत्ति तत्कालीन राजदरबारबाट लिजमा दिएको थियो भने नेपाल ट्रस्टको 2064 सालमा स्थापना भएपछि दरबार मार्ग र ताचलको 2वटा सम्पत्ति मात्र लिजमा गई कुल 6वटा सम्पत्ति लिजमा रहेका छन्।
यस्तै उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पोखरेलले सार्वजनिक जग्गा मध्ये 174 रोपनी जग्गा ट्रस्टको भएको भन्दै दावी गरेको पनि बताउनुभयो। मन्त्री पोखरेलले सो जग्गाको दावी गर्दै आयोगमा पत्राचार गरेको भन्दै यस विषयमा थप निर्णय हुने बताउनुभयो।
174 रोपनी जमिन जो अलिकति सरकारको तर्फबाट औपचारिक निर्णय गरेर 2069 सालमा को हुनुहुन्थ्यो प्रधानमन्त्री, को हुनुहुन्थ्यो गृहमन्त्री, विचार गर्नुहोला, त्यहीँ छ, त्यो किताबमा छ। हामीले त्यो उल्लेख गरेका छौँ र सार्वजनिक जमिनको देखरेख गर्ने सम्बन्धमा त्यसको एउटा आयोग बनेको छ अहिले। त्यो आयोगलाई हामीले औपचारिक ढङ्गले त्यो हाम्रो प्रोपर्टी त्यहाँ त्यसरी गरिएको छ, यसको बारेमा खोजी नीति होस् र हाम्रो सम्पत्तिमाथि हाम्रो दाबी छ भनेर हामीले औपचारिक उजुरी गरेका छौँ। अब त्यो प्रक्रिया अगाडि बढ्छ।
तत्कालीन नेपाल ट्रस्टका संरक्षक प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई तथा नेपाल ट्रस्ट सञ्चालक समितिका अध्यक्ष विजय कुमार गच्छेदार रहेको अवधिमा मिति 2069 कार्तिक 2 गते बसेको मन्त्री परिषदको विधेयक समितिको निर्णयअनुसार उक्त जग्गा मोही तथा निजको हकवालाको नाममा नामसारी भएको थियो। प्रतिपक्षी दलका सांसदहरूले भ्रष्टाचार र अनियमितताका विषयमा प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रतिपक्षी दलहरू काङ्ग्रेस, राजपा र समाजवादी पार्टीले एकै स्वरमा भ्रष्टाचार र अनियमितताका विषयमा प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने माग गरेका हुन्। यसअघि बसेको संसद बैठक अवरुद्ध गरेको काङ्ग्रेसले मंगलबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, वाइड बडी, न्यारो बडी, ललिता निवास जग्गा प्रकरण, नेपाल ट्रस्टको जग्गा यति समूहलाई भाडामा दिएको लगायतको विषयमा व्यापक भ्रष्टाचार भएको भन्दै प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गरेको छ। बैठकको सुरुमै ढ्यापढ्यापे समय मागेर काङ्ग्रेस, राजपा र समाजवादीले प्रधानमन्त्रीबाट भ्रष्टाचार प्रकरणमा जवाफ माग गरेका हुन्। बैठकमा काङ्ग्रेसका सांसद मिनेन्द्र रिजालले प्रधानमन्त्रीलाई थरीथरीका श्रीपेच लगाएको राजा महाराजको संज्ञा दिँदै सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भएको मोलमोलाइको बारे संसदमा जवाफ दिन माग गर्नुभयो। व्यङ्ग्यसहित प्रधानमन्त्रीलाई जन्मदिनको शुभकामना दिएर बोल्न सुरु गर्नुभएको रिजालले भ्रष्टाचार गर्न दिन्न भनेर प्रधानमन्त्रीले सदनलाई आश्वस्त बनाउनु पर्ने बताउनुभयो।
तामझामका साथ 4-5 हेलिकप्टर लिएर देशका, प्रदेशका अनि अन्य राज्य संरचनाका पार्टीका विशिष्ट व्यक्तिहरूलाई बोकेर जानुभयो। घरलाई लाग्यो होला आफ्नो खड्ग प्रसाद यो होइन, नयाँ महाराजा सवारी भएछ भनेर। सायद त्यो घरको आत्माले चिनेन होला तपाईँलाई प्रधानमन्त्रीज्यू। तपाईँ चाहिँ एक निमेष घरले त चिनेन होला, तपाईँले एक निमेष त्यो घर अगाडि उभिएर एक मिनट आफ्नो अन्तर्मनलाई सोध्नुभयो, जसको अन्तर्मनबाट चिन्तन गर्नुभयो, आफ्नो विवेकलाई टटेल्नुभयो अनि आफ्नो प्रतिबिम्ब निहाल्नुभयो। प्रधानमन्त्री तपाईँ कुन लोकमा हुनुहुन्छ, जनता कुन लोकमा छ? यति होल्डिङको पैसा र हेलिकप्टरले पुर्याएको केक देख्दा अपमानित महसुस गर्यो होला त्यो घरको इतिहासलाई। घरले सम्झ्यो होला आज नराम्रोसँग अपमानित भएँ, मेरो घरको केटोलाई स्वागत गर्न बसेको थिएँ भनेर। जन्मदिनमा 4000 वृद्ध वृद्धालाई सारी र कोट बाँड्ने कार्यक्रम थियो भन्ने सुन्यो। पहिलो जन्मदिनमा केटाकेटीलाई मिठाई बाँडेर चित्त बुझाउनु पर्ने पुराना राजा महाराजालाई पनि ईर्षा लाग्यो होला प्रधानमन्त्रीज्यू। हिजो राजनीति गर्ने हो भने श्रीपेच फुकालेर आऊ भन्थे मदन भण्डारी। दाँतेको डिभाइन कमेडी याद आयो। भोलिका विद्वानले हाम्रो परिवेशमा नेपाली डिभाइन कमेडी लेख्लान्, तर आज श्री 1.5, श्री 2.5, श्री 7.5 का मान अनुरूप थरीथरीका श्रीपेच लगाएका कम्युनिस्ट आत्मजन र मित्रलाई देख्दा के भन्दै होलान् मदन भण्डारी। सर्वाङ्ग गनाउँदैछ प्रधानमन्त्री, संसदमा आउनुहोस्, आश्वस्त तुल्याउनुहोस्, भ्रष्टाचार अब गर्न दिन्न भनेर। संसदमा आउनुहोस्, आश्वस्त तुल्याउनुहोस्, संविधान र लोकतन्त्र कसैले मिच्न सक्दैन भनेर। संसदमा आउनुहोस् प्रधानमन्त्री, समृद्धिको बाटोमा मुलुकलाई लिएर हिँड्छु भनेर। यसको जवाफदेही तपाईँको हो। यो संसदले छानेको प्रधानमन्त्री तपाईँ हो, उत्तरदायित्व तपाईँको हो। यसैले हामीले भन्यौँ प्रधानमन्त्री आउनुपर्छ, जवाब दिनुपर्छ। आज पनि संसदको कारवाही यस अर्थमा अगाडि बढाउने बाटोमा हामी पुगेका हौँ कि प्रधानमन्त्री यी सबै जिम्मेवारीबाट बाहिर जान चाहनुहुन्न, जान पाउनुहुन्न। नागरिकको चाहना यही हो। त्यो नागरिकको चाहना अन्य राजनीतिक दलको चाहना अनुरूप आजदेखि संसदको कारवाही प्रधानमन्त्रीले संसदलाई आश्वस्त गर्नुहुन्छ भन्ने विश्वास साथ संविधानमाथिको, लोकतन्त्रमाथिको जोखिमलाई सँगै मिलेर लडेर सामना गर्ने बाटोमा देशलाई लिएर हिँड्नुहुन्छ भन्ने विश्वासका साथ संसद अब सुचारू रूपले अगाडि चल्न हामी तयार भएका छौँ।
बैठकमा काङ्ग्रेसका सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजिनामा माग गर्नुभएको छ। उहाँले तत्कालीन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको अडियो प्रकरणमा प्रधानमन्त्रीले 1.5 महिना अघि नै सुनेको दाबी आइरहेको भन्दै यो विषयमा संसदमा आएर जवाफ दिनुपर्ने बताउनुभयो।
सञ्चार मन्त्री गोकुल बास्कोटा र विजय मिश्र बीचको घुस लेनदेनको वार्तालापको अडियो हामीले फागुन 9 गते बिहान सुन्यौँ। यो वार्तालाप सम्माननीय प्रधानमन्त्रीजीले केही महिना अगाडि सुन्नुभएको थियो भन्ने अनुमानहरू होइन, दाबीहरू सञ्चार माध्यममा छापिएका छन्, बजिरहेका छन्। यसको बारेमा संसदमा आएर उभिएर आँखामा आँखा जुधाएर नागरिक र हाम्रा प्रश्नको उत्तर दिने हिम्मत प्रधानमन्त्रीज्यूसँग छ कि छैन? प्रधानमन्त्रीज्यूसँग हिम्मत छ कि छैन मलाई थाहा छैन सम्माननीय सभामुख महोदय, तर संसदसँग यो हिम्मत हुनैपर्छ। ध्यानाकर्षण मात्र होइन सम्माननीय सभामुख महोदय, संसदले यो सामर्थ्य राख्नै पर्छ। सम्माननीय प्रधानमन्त्रीजी डाँडा काँडा डुलेर बस्ने होइन, ताल तलैया हेरेर बस्ने होइन, सदनमा आउनुपर्छ, यहाँ उभिनुपर्छ, हाम्रो प्रश्नको सामना गर्नुपर्छ। हामी यहाँ बसेर उहाँलाई निम्छरो होइन, सही प्रश्नहरू सोध्नेछौँ। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदयलाई प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुनका लागि रुलिङ गर्नका निम्ति आग्रह गर्न चाहन्छु।
मंगलबार बैठकमा बोल्ने अधिकांश प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीले आफ्नो जन्मदिनको बेला नेपालको नक्सा अङ्कित केक काट्दै राज्य कोषबाट भोज भत्तेर गरेको, भ्रष्टाचार र अनियमितताको बिगबिगी देखिएको भन्दै संसदमा जवाफ दिनुपर्ने माग गरेका छन्।
प्रधानमन्त्रीज्यूलाई चारवटा हेलिकप्टर नेपालको नक्साको आकारको केक बनाएर काटेर जन्मदिन मनाएको मलाई बधाई छ। संविधान दो बाटोमा राखेर मादल होइन, जसले जति बेला चाहियो त्यति बेला बजाउने भन्ने प्रधानमन्त्रीज्यूको स्वादै जिब्रो र आँटलाई बधाई छ। किनभने संविधान जनताको हित अनुकूल होइन, उहाँ र उहाँका आसपासको स्वार्थ पुरा गर्नका लागि मात्र संशोधन गर्नुपर्छ, त्यसैलाई बधाई छ। भ्रष्टाचारको काँडाले सबै नैतिकता र इज्जतको धज्जी उडाइसकेर पनि सरकार प्रमुखको काँधमा चढेर जनताको अगाडि हक्काहक्की टुक्रिन सक्ने महान आत्मबललाई बधाई।
नेपालको नक्साको आकारको केक काट्ने, राज्यको स्रोत शक्तिको दुरुपयोग गर्दै चार चारवटा हेलिकप्टर आफ्नो चाहिँ जन्मघर गएर जन्मदिन मनाउने उहाँ कस्तो राष्ट्रवादी। अर्कोतर्फ भ्रष्टाचार गर्दिन, गर्नेलाई छोड्दिन भन्ने बडो मिठो नारा, तर आज उहाँकै अत्यन्तै विश्वासपात्र मान्य गोकुल प्रसाद देवकोट बास्तोलाले जुन प्रिन्टिङ प्रेसमा अडियो चाहिँ भोइस रेकर्ड भएको छ बार्गेनिङ गरेको, तर त्यस्ता भ्रष्टाचारीलाई उहाँले नै संरक्षण दिइरहनु भएको छ।
सर्वदा चर्चामा रहेको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा कमिसनको डिल गरिरहेको अडियो सार्वजनिक भएपछि सम्मान्य प्रधानमन्त्रीका विश्वासपात्र मान्य गोकुल बास्कोटाले मन्त्री पदबाट राजीनामा दिनुपर्यो। यसरी सरकारकै प्रवक्ता प्रधानमन्त्रीकै विश्वासपात्रले राष्ट्रको ढुकुटीमा गिद्धे नजर राख्नु र राष्ट्र सेवक कर्मचारीहरूमाथि नीच घटिया शब्द बोल्नुले सरकारको साख गिर्नु त छँदैछ, अन्तर्राष्ट्रिय जगतले नेपालप्रति हेर्ने दृष्टिकोणमा यसले नकारात्मक सन्देश दिएको छ भन्नेमा सायद कसैको दुईमत नहोला। सम्मान्य सभामुखज्यू मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूले आफ्नो जन्मदिन मनाउँदै गर्दाको दृश्यले नेपाली मनहरूमा चोट पुगेको छ।
नेपाल ट्रस्टका जग्गा कोगढ स्रोत दरबार मार्ग छाउनी लगायत अधिकांश जग्गा यति समूहलाई नै बिना प्रतिस्पर्धा दिनुपर्ने कारण के हो? बालुवाटार जग्गा प्रकरणमा दोषी देखिएपछि जग्गा फिर्ता गर्ने शर्तमा उन्मुक्ति पाउने कस्तो सुशासन र कानुन हो? सेक्युरिटी प्रेस सम्बन्धी प्रधानमन्त्रीलाई जानकारी थियो। सार्वजनिक अडियो जुन सार्वजनिक भयो अडियो त्यसबाट थाहा हुन्छ। G2G को नाममा सेटेलाइट प्रकरणमा झन्डै 3 अरबको घोटालाको कुरा आइराखेका छन्। हिजोका दिनमा राजा महाराजा वा राष्ट्राध्यक्षले गर्न नसकेका ऐतिहासिक प्रधानमन्त्रीको बर्थडे केक स्वादिलो बनाउन यति समूहको नै सहयोगमा 4 हेलिकप्टर सहित नेपाल आमाको न्याय नक्सा नदिन सके पनि केक काटबाट नै टुक्रा टुक्रा गरी नेपाल नक्सा नै खाएको दृश्य, यी सम्पूर्ण कुराको विरोध गर्ने के स्वाभिमानी नेपाली प्रतिगामी हुन्? त्यसकारण यस्ता धेरै घटनाहरू घटिराखेका छन्, त्यसको म घोर भर्त्सना गर्न।
निसानले दशैंतिहारको उपलक्ष्यमा सञ्चालन गरेको फेस्टिभल ड्राइभ उपहार योजनाका विजेता घोषणा गरेको छ। नेपालमा निसान गाडीको आधिकारिक विक्रेता पायोनियर मोटो कर्पले मंगलबार काठमाडौँमा लकी ड्र मार्फत उपहार योजनाका विजेता घोषणा गरेको हो। कम्पनीले दशैं तिहारमा ड्याट्सनको गाडी खरिद गर्ने मध्येबाट लकी ड्र गरी 15 जना विजेताको नाम घोषणा गरेको हो। विजेताहरू मध्येबाट 5 जनाले 10 ग्राम सुनको सिक्का प्राप्त गर्नेछन् भने 10 जना जोडीले मलेसियाको भ्रमण गर्न पाउनेछन्। पायोनियर मोटोकर्प नेपालमा ड्याट्सन गाडीको पनि आधिकारिक विक्रेता हो। कम्पनीले मंगलबार नै ड्याट्सनले दशैं तिहारको उपलक्ष्यमा सञ्चालन गरेको योजनाका विजेता घोषणा गरेको छ। कम्पनीले दशैं तिहारमा ड्याट्सनको गाडी खरिद गर्ने मध्येबाट लकी ड्र गरी 15 जना विजेताको नाम घोषणा गरेको हो। विजेताहरू मध्येबाट 5 जनाले 10 ग्राम सुनको सिक्का प्राप्त गर्नेछन् भने 10 जना जोडीले थाइल्याण्डको भ्रमण गर्न पाउनेछन्। लगातार बढेको सुनको मूल्यमा मंगलबार भने 300 रुपैयाँले कमी आएको छ। नेपाली बजारमा मंगलबार सुनको मुल्य प्रति तोला 80,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। अघिल्लो दिन 1500 रुपैयाँले बढेर 80,300 रुपैयाँमा कारोबार भएकोमा आज भने ब्रेक लागेको छ। सुनको भाउले रेकर्ड कायम गर्दै 80,000 भन्दा माथि गएसँगै बजारमा खरिद बिक्रीको कारोबार घट्दै मागमा कमी आएको व्यवसायीको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा सुधार आउने बित्तिकै नेपाली बजारमा पनि सुधार आउने उनीहरूको दावी छ। मंगलबार चाँदीको भाउ भने स्थिर छ। गत आइतबार प्रति तोला 920 रुपैयाँ रहेकोमा 5 रुपैयाँ बढ्दै सोमबार 925मा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मंगलबार सुन प्रति औंस 1649.70 अमेरिकी डलरमा कारोबार भइरहेको छ। शेयर बजारमा मंगलबार 42 अङ्कको सुधार देखिए पनि कारोबार रकममा भने गिरावट आएको छ। साताको 2 दिन 3 अर्ब माथिको कारोबार गर्दै रेकर्ड राखेको बजारमा मंगलबार भने गिरावट आएको हो। यद्यपि शेयर बजार मापन गर्ने नेप्से परिसूचक भने 42.02 अङ्कले बढेर 1545.19 अङ्कमा उक्लिएको छ। मंगलबार 180 कम्पनीका 7 लाख कित्ता सेयर 2 अर्ब 99 करोड रुपैयाँमा किनबेच भएको छ। साताको अघिल्लो 2 दिन क्रमशः 3 अर्ब 60 करोड र 3 अर्ब 41 करोड रुपैयाँको सेयर किनबेच भएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको बहिर्गमनको मिति नजिकिएसँगै बजारमा उत्साह देखिन थालेको विज्ञको भनाइरहेको छ। बजारमा उछाल आएको दिन सबै समूहको परिसूचकमा हरियाली छाएको छ। जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 673.49 अङ्कले बढेको छ भने निर्जीवन बीमा समूहको परिसूचक 307.09 अङ्कले बढेको छ। मंगलबार हिमालयन डिस्टिलरीको सबैभन्दा धेरै 16 करोडभन्दा धेरैको कारोबार भएको छ। यस्तै नेपाल लाइफ इन्सुरेन्सको 14 करोड र शिखर इन्सुरेन्सको 10 करोडभन्दा धेरैको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल ट्रष्टको कार्यालयद्वारा आफ्नो तथ्य सम्पत्ति विवरण सार्बजनिक। कार्यालयको नाममा करिब 22,000 रोपनी जग्गा, 172 रोपनी बाहेक सबै सम्पत्ति अपचलन भएको दावी। भ्रष्टाचार र अनियमितताका विषयमा प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने प्रतिपक्षी दलको माग। तामझामसहित जन्मदिन मनाएको भन्दै आलोचना, महाराजको संज्ञा दिँदै राजिनामाको समेत माग। र शेयर बजारमा मंगलबार 42 अङ्कको सुधार देखिए पनि कारोबार रकममा भने गिरावट। सबै समूहको परिसूचकमा हरियाली। सुनको मूल्य प्रति तोला 300 रुपैयाँले घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।